साथीहरू नमस्ते, स्वागत छ। आज हामीले अप्राविधिक तर्फको न्याय प्रशासन लेखा परीक्षण संसद सेवा अर्थात् राजपत्र अनङ्कित तृतीय श्रेणी खरिदारको तृतीय पत्रको कानुन न्याय र संसद सम्बन्धी जानकारी खण्ड गबाट कानुनको अर्थ, महत्त्व र कानुनका स्रोत सम्बन्धी विशेष जानकारी दिनका लागि उपस्थित भइसकेका छौँ। जति पनि साथीहरूले लोकसेवा तयारी गर्नुहुन्छ, तपाईले यो भिडियो हेर्नुभयो भने तपाईलाई निकै नै मद्दत पुग्छ तयारीमा भन्ने लाग्छ। आज हामीले खण्ड ग को पहिलो टपिक 5.1 बाट कानुनको अर्थ, महत्त्व र कानुनका स्रोत सम्बन्धी विशेष जानकारी दिनका लागि उपस्थित छौँ र यो लिखित पत्रका लागि महत्त्वपूर्ण मानिन्छ। र हामीले आज चाहिँ खास गरी कानुनको अर्थ के हो, महत्त्व के हो र कानुनको स्रोतका बारेमा विशेष जानकारी दिनेछौँ र ढिला नगरी लागौँ आजको विषयवस्तुतर्फ। र सबैभन्दा सुरुमा चाहिँ तपाईले केही ज्ञान आर्जन गर्नका लागि चाहिँ यो भिडियो हेर्न सक्नुहुन्छ। जस्तो कानुनको महत्त्व बुझ्नका लागि पहिला चाहिँ कानुनको अर्थ के हो त्यो बुझ्नुपर्ने हुन्छ। कानुन भनेको के हो? मैले जुन तपाईलाई यो नोटहरू तपाईलाई मैले देखाइरहेको छु स्क्रिनमा, यही नोट अनुसार तपाईले चाहिँ आफ्नो नोट तयार गर्नुभयो र यसरी नै तपाईले चाहिँ लेखन सिपलाई अगाडि बढाउनु भयो भने तपाईलाई तयारीमा सपोर्ट पुग्छ भन्ने लाग्छ। र सबैभन्दा सुरुमा चाहिँ योलाई चाहिँ माथिको जुन यो टाइटल छ, टाइटल चाहिँ न्याय प्राप्तिको साधन कानुन भनेको छ। तपाईले यो न्याय प्राप्तिको साधन कानुन नभएर मात्रै सम्प्रभुको आदेश कानुन यसरी पनि तपाईले चाहिँ टाइटल लेख्न सक्नुहुन्छ। तपाईलाई कुन सहज लाग्छ, कुन इफेक्टिभ लाग्छ त्यो टाइटल लेख्नुहोला। अब चाहिँ न्याय कानुन भनेको के हो त्यसको डेफिनेसन जानौँ। कानुन भनेको राज्यलाई मार्गदर्शन गर्न तथा मानवीय क्रियाकलाप र सामाजिक व्यवहारलाई व्यवस्थित गर्न निर्मित नियमहरूको सङ्ग्रहलाई कानुन भनिन्छ। हेर्नुहोस् है, राज्यलाई मार्गदर्शन गर्न, मानवीय क्रियाकलापलाई के गर्न, व्यवस्थित गर्न र सामाजिक व्यवहारलाई चाहिँ व्यवस्थित गर्न, हैन, मानवीय क्रियाकलापलाई चाहिँ शान्त बनाउन, क्रियाशील बनाउन, सामाजिक व्यवहारलाई व्यवस्थित गर्न एउटा निर्मित नियमहरूको सङ्ग्रह के हो त भन्दा कानुन हो। अब यो कानुनको परिभाषा दिइरहँदाखेरि अस्टिनको भनाइ राख्नु भएन भने त्यो अपूर्ण मानिन्छ। त्यसैले अस्टिनका अनुसार सम्प्रभुको आदेश कानुन हो। अस्टिनले, हैन, कानुनविद अस्टिनले के भनेका छन् भन्दा सम्प्रभुको आदेश कानुन हो भनेका छन्। त्यसै गरी सालमन्डले के भनेका छन् भन्दा न्यायिक निकायले लागू गर्ने नियमहरूको समूह नै कानुन हो भनेका छन् है। अब कानुन भनेको के हो भन्ने कुरा तपाईले जस्तो ऐनहरू देख्नुभएको होला, नियमहरू, गठन आदेशहरू, अध्यादेशहरू, विनियमहरू, कार्यविधिहरू, निर्देशिकाहरू, हैन, विभिन्न ऐन नियम त पढ्नुभएकै होला, ती पनि कानुन अन्तर्गत पर्दछन्, हैन। यो कानुन अन्तर्गत चाहिँ ऐन, नियम, विनियम, कार्यविधि, गठन आदेश, अध्यादेश, विनियम, निर्देशिका यी चाहिँ के गर्छन् भन्दा कानुनको अन्तर्गत पर्दछन्। अनि यो कानुनको अनभिज्ञता क्षम्य हुँदैन र कानुनको पालना सबैले गर्नुपर्ने हुन्छ, यो सबैको कर्तव्य हो। हेर्नुहोस् है, कानुनको अनभिज्ञता क्षम्य हुँदैन। फेरि कानुनले के भन्छ भन्दा कानुनको विषयमा मैले जानिनँ, मैले बुझिनँ, मैले थाहा पाइनँ भन्न चाहिँ पाइँदैन। कानुन तपाईले जान्नुपर्ने हुन्छ, त्यसको परिपालना तपाईले गर्नुपर्ने हुन्छ, कानुनको पालना गर्नु तपाईको कर्तव्य हो भनेको छ। अर्को भनेको कानुनले मानिसका असल आचरण र व्यवहारलाई संरक्षण गर्न र प्रोत्साहित गरी समाजमा शान्ति सुव्यवस्था कायम गर्दछ। हेर्नुहोस् है, यो कानुनको डेफिनेसन लेखिरहँदाखेरि भनेको यस्तो हो, भनिन्छ हो मात्रै नभएर कानुनका महत्त्व पनि घुसाउनु भयो, कानुन भनेको के हो त्यसको उदाहरण पनि दिनुभयो, होइन। अझ समसामयिक रूपमा चाहिँ कानुनको यो पनि कानुनको उदाहरण हो भने उदाहरण चाहिँ जस्तै सूचनाको हक सम्बन्धी ऐन नियमावली यो पनि कानुन अन्तर्गतै पर्दछ भनेर यसरी लेखिदिनु भयो भने यो पनि सहज हुन्छ है, यो पनि मानिन्छ। कानुनको डेफिनेसन लेख्दा हो भनिन्छ ल मात्रै कानुनको डेफिनेसन मानिँदैन है, अरूलाई पनि त्यसमा थप्न सक्नु, त्यसका महत्त्वहरू, त्यसका विशेषताहरू, होइन, त्यसका चाहिँ आयामहरूलाई पनि थपिदिनु भयो भने त्यसको अर्थ बुझिन्छ। अब चाहिँ कानुनको महत्त्व के छ त है, यो महत्त्व बुझौँ। कानुनको महत्त्व के छ भन्दा खास गरी मानवीय व्यवहारलाई नियमन, व्यवस्थापन र नियन्त्रण गर्न, व्यवस्थापन है त्यहाँ मानवीय व्यवहारलाई नियमन, व्यवस्थापन र नियन्त्रण गर्न कानुनको महत्त्व छ। समाजमा शान्ति सुव्यवस्था र अमन चैन कायम गर्न, समाजमा शान्ति सुव्यवस्था र अमन चैन कायम गर्न पनि के छ भन्दा कानुनको महत्त्व छ।
अनि शासन विकास र सेवा प्रवाहलाई मार्गदर्शन गर्न, के गर्न? शासन विकास र सेवा प्रवाहलाई मार्गदर्शन गर्न। हेर्नुहोस् है कस्तो मिल्छ कि टपिक। तपाईँले चाहिँ जस्तो अगाडि मैले भने नि न्याय प्राप्तिको साधन कानुन भनेर टिकापाठमा देखाइरहेको थिएँ नि मैले, हो त्यसलाई चाहिँ तपाईँले त्यो ठाउँमा चाहिँ शासन विकास र सेवा प्रवाहको मार्गदर्शन कानुन भनेर लेखिदिनु भने पुग्छ कि। अनि मानव अधिकारको संरक्षण प्रवर्धन र संरक्षण सम्वर्धन र प्रवर्धन गर्न कानुनको महत्त्व छ। अनि कार्य सम्पादनको विधि प्रक्रिया र पद्धतिको निर्धारण गर्न पनि कानुन छ। कानुन भएन भने कार्य सम्पादन कसरी गर्ने थाहा हुँदैन, त्यसको प्रक्रिया के हो, त्यसको पद्धति के हो, त्यो निर्धारण गर्न के चाहिन्छ भन्दा कानुन चाहिन्छ। त्यसको महत्त्व चाहिँ कार्य सम्पादनको विधि प्रक्रिया पद्धति निर्धारण गर्न कानुनको आवश्यकता छ, महत्त्व छ है। अनि न्याय, सामाजिक न्याय र समानता कायम गर्न, हेर्नुहोस् है समाजमा न्याय कायम गर्न र समानता कायम गर्न कानुनको महत्त्व छ। अनि सरकारको नीतिलाई कानुनमा रूपान्तरण गर्न, हेर्नुहोस् है सरकार सञ्चालन गर्नका लागि नीति चाहिन्छ, हो त्यो नीतिलाई चाहिँ कानुनमा रूपान्तरण गर्न कानुनको महत्त्व छ। अर्को भनेको अदालतको आदेश, टिप्पणी वा निर्देशन कार्यान्वयन गर्न। हेर्नुहोस् है अदालतले आदेश दिन्छ, फैसला गर्छ, टिप्पणी गर्छ, निर्देशन दिन्छ, त्यसको कार्यान्वयन केले गर्छ भन्दा कानुनको मातहतमा रहेर चाहिँ त्यसको के हुन्छ भन्दा कार्यान्वयन हुन्छ। कानुन भएन भने त्यो आदेशहरू, टिप्पणीहरू, निर्देशनहरू, फैसलाहरू कार्यान्वयन हुनै सक्दैन है। अर्को चाहिँ राज्यको शासन व्यवस्थालाई पूर्वानुमान योग्य बनाउन। हेर्नुहोस् है राज्यको शासन व्यवस्थालाई पूर्वानुमान योग्य बनाउन भनेको संविधान छ नि त, संविधान छ होइन, नियमावली छ। जस्तो स्थानीय सरकारमा स्थानीय सरकार सञ्चालन ऐन छ, अन्य विषयगत ऐनहरू छन्, हो त्यो ऐन, नियम र निर्देशिका अनुसार चाहिँ राज्यको शासन सञ्चालन कायम हुन्छ। कानुन अनुसार नै राज्यलाई चाहिँ व्यवस्थित गर्न सकिन्छ, सञ्चालन गर्न सकिन्छ, पूर्वानुमान योग्य बनाउन सकिन्छ। अनि अन्तर्राष्ट्रिय सन्धि सम्झौता, घोषणापत्र र दायित्व पुरा गर्न। हेर्नुहोस् है कानुन भएन भने कानुन सम्बद्धभन्दा बाहिरको विषय चाहिँ सन्धि सम्झौता भयो भने त्यो मान्ने हुँदैन फेरि है। त्यो भएर चाहिँ यो अन्तर्राष्ट्रिय सन्धि सम्झौता, घोषणापत्र, दायित्व पुरा गर्न पनि कानुनको महत्त्व छ। अनि यो सबै जो यो सामाजिक न्याय र समानता कायम भयो, मानवीय व्यवहार र नियमन भयो, शासन विकास र सेवा प्रवाहमा मार्गदर्शन भयो होइन, मानवाधिकारको संरक्षण सम्वर्धन भयो होइन, त्यसपछि मात्रै नागरिकले एउटा चाहिँ राज्य भएको महसुस गर्ने हो कि होइन, एउटा चाहिँ सुशासन कायम भएको राज्य भएको महसुस गर्ने हो। त्यो राज्य भएको महसुस गर्नका लागि के चाहिन्छ त भन्दा लोक कल्याणकारी राज्य व्यवस्था स्थापना हुनुपर्छ। त्यो केले गर्छ? कानुनले गर्छ। कानुनको महत्त्व के छ? लोक कल्याणकारी राज्य व्यवस्था स्थापना गर्न है। यति हो। अब तपाईँले यो कुरा थपो है, कानुनको महत्त्व मात्रै भन्नुभयो उहाँले चाहिँ, कानुनको विशेषता के हो, कानुनको आवश्यकता के छ, कानुनको उद्देश्य के छ भन्दा यही हो। महत्त्व नै कानुनको आवश्यकता पनि हो, कानुनको उद्देश्य पनि हो। आवश्यकता, महत्त्व होइन, उद्देश्य, यी सबै मिल्छ है। ल, कानुनका प्रकार। कानुनका प्रकारलाई विभिन्न भागमा विभाजन गर्न सकिन्छ है, तर कुन आधारमा भनेर चाहिँ तपाईँले छुट्याउनु पर्यो। जस्तो कानुनलाई चाहिँ यो मुद्दाका आधारमा देवानी कानुन होइन, फौजदारी कानुन भन्छ, कार्यविधिका आधारमा सारवान कानुन, कार्यविधि कानुन, र राष्ट्रियताका आधारमा राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय कानुन, यसरी विभाजन गर्न सकिन्छ। यो अरू त तपाईँले थाहा पाइहाल्नुहुन्छ। यो देवानी कानुन र फौजदारी कानुनमा धेरै साथीहरू झुक्किनुहुन्छ है। यो देवानी कानुन भनेको तपाईँले सामान्य बुझ्नुहोस्, फौजदारी कानुन भनेको जटिल कानुन बुझ्नुहोस्। जस्तो देवानी कानुन भनेको व्यक्तिको हक, अधिकार, पारिवारिक सम्बन्ध लगायत विषय हेर्ने कानुन देवानी कानुन हो। र फौजदारी कानुन भनेको चाहिँ अपराध तथा गम्भीर कसुर हेर्ने कानुन के हो त भन्दा फौजदारी कानुन हो। यो बुझ्नका लागि तपाईँले मुलुकी देवानी संहिता 2074, मुलुकी देवानी कार्यविधि संहिता 2074, मुलुकी फौजदारी संहिता 2074, मुलुकी फौजदारी कार्यविधि संहिता 2074 तपाईँले अध्ययन गर्नुहोला है। ल, अनि सारवान कानुन र कार्यविधि कानुन योमा पनि तपाईँले झुक्किन सक्नुहुन्छ। तर सारवान कानुन भनेको के हो बुझ्नुहोस् भन्दा सारवान भनेको त्यसको परिभाषा बुझ्नुहोस् के है। सारवान कानुनमा के हुन्छ भन्दा कुनै व्यक्तिको हक, अधिकार र दायित्व किटान गरिएको हुन्छ के सारवान कानुनमा हो। अब कार्यविधि कानुनमा के हुन्छ भन्दा जो व्यक्तिको हक, अधिकार, दायित्व किटान गरिएको कानुन छ सारवान कानुन हो, त्यो सारवान कानुनका विशेष व्यवस्थाको चाहिँ त्यसको उपचार कसरी गर्ने, त्यसको चाहिँ कार्यान्वयन कसरी गर्ने, त्यसको विधि के हो, प्रक्रिया के हो, पद्धति के हो, तोक्ने काम चाहिँ कार्यविधि कानुनमा गरिएको हुन्छ। अब राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय कानुन त तपाईँ थाहा पाइहाल्नुहुन्छ। अब राष्ट्रिय कानुन भनेको देशभित्र मात्र, कुनै देशभित्र मात्र चाहिँ लागू हुने होइन, एउटा व्यवस्थापिकाले बनाएको चाहिँ कानुन चाहिँ यो राष्ट्रिय कानुन हो होइन, कुनै देशको सीमाभित्र मात्र लागू हुने एउटा व्यवस्थापिकाले बनाएको कानुन राष्ट्रिय कानुन अन्तर्राष्ट्रिय कानुन भनेको राष्ट्र राष्ट्रबीचका सम्बन्ध व्यवस्थित गर्न गरी बनेको कानुन हो। जस्तो त्यो भनेको अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू होइन, यो युएनओका बडापत्रहरू यी चाहिँ के हुन् त भन्दा अन्तर्राष्ट्रिय कानुन अन्तर्गत पर्दछन् है। ल, कानुनका विशेषता। यो कानुनका विशेषता के हुन् त भन्दा कानुन व्यवस्थापिकाबाट निर्माण, कार्यपालिकाबाट कार्यान्वयन र न्यायपालिकाबाट व्याख्या हुन्छ है। अब यो राज्यका तीन अङ्ग छन्, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका। जस्तो व्यवस्थापिकाले कानुन निर्माण गर्छ, कार्यपालिकाले त्यसको कार्यान्वयन गर्छ र कार्यान्वयन भए नभएको सम्बन्धमा होइन व्यवस्थापिकाले कानुन बनाए नबनाएको, कार्यपालिकाबाट चाहिँ कानुन कार्यान्वयन भए नभएको चाहिँ न्यायपालिकाले व्याख्या गर्ने काम गर्छ। अनि कानुनको पालना अनिवार्य र उल्लङ्घनमा दण्ड सजाय हुन्छ। हेर्नुहोस् है, कानुनको पालना अनिवार्य गर्नुपर्छ, त्यसको उल्लङ्घन भएमा दण्ड सजाय हुन्छ। अर्को भनेको कानुन परिवर्तनशील र गतिशील हुन्छ कि, जस्तो 77 सालमा भएको कानुन 74 सालमा भएको कानुन अहिले नहुन सक्छ है, यो 64 65मा भएको कानुन अहिले नहुन सक्छ, छैन पनि है। कतिपय कानुन त अहिले पनि यथावतै छन्, तिनीहरूलाई संशोधन गर्दा अगाडि बढिएको छ, तर पनि के हुन्छ त भन्दा कानुन परिवर्तनशील छन्, गतिशील छन्। जस्तै यति मान्नुहोस् 63 सालको संविधान र 72 सालको संविधानमा तुलना गर्नु न, परिवर्तन त भयो नि होइन। त्यसरी गतिशील हुन्छ कानुन, त्यो बुझ्नु होला। कानुन शासक शासित लगायत सबैमा समान रूपमा लागू हुन्छ। हेर्नुहोस् है, कानुनको सिद्धान्तले चाहिँ त्यो भन्छ, तर व्यवहारिक रूपमा तपाईँले बुझ्नु होला कानुन चाहिँ यो शासक शासित सबैमा, सेवा प्रदायक र सेवाग्राही सबैमा चाहिँ समान रूपले लागू हुन्छ कानुन भन्छ क्या होइन। अनि कानुन राज्य सञ्चालनको आधारको रूपमा रहन्छ। कानुन भएन भने राज्य सञ्चालन कसरी गर्ने, त्यसको विधि के हो, प्रक्रिया के हो, पद्धति के हो, चाहिँ त्यो चाहिँ किटान गर्न सकिँदैन। त्यसैले कानुनको आवश्यकता पर्छ। कानुनको विशेषता भनेको राज्य सञ्चालनको आधारको रूपमा पनि रहन्छ। कानुन चाहिँ न्याय प्राप्तिको साधन हो, सुरुमा भनिसकेँ मैले। अनि जनचाहनाको प्रतिबिम्बका रूपमा पनि कानुन रहन्छ है, जनचाहनाको प्रतिबिम्बका रूपमा पनि कानुन रहन्छ। कानुन सामाजिक प्रथा र परम्पराको प्रतिबिम्बका रूपमा पनि रहन्छ। जनचाहनाको प्रतिबिम्ब, सामाजिक प्रथा परम्पराको प्रतिबिम्बका रूपमा पनि कानुन रहन्छ। अब अलिकति जटिलतिर जाउँ। कानुनका स्रोत। कानुनका स्रोत कानुनलाई वैधानिकता प्रदान गर्ने एवं अस्तित्वमा ल्याउने संरचना, प्रक्रिया, पद्धति र शक्तिको स्पष्ट समष्टिगत स्वरूपलाई कानुनको स्रोत भनिन्छ। के भनिन्छ? यो कानुनको स्रोत भनेको के हो भन्दा कानुन कहाँबाट उत्पत्ति भयो, कानुनको उत्पत्तिको स्रोत के हो भन्ने कुरा चाहिँ कानुनको स्रोत हो के है। अझ कानुनलाई चाहिँ वैधानिकता प्रदान गर्ने एवं अस्तित्वमा ल्याउने संरचना, प्रक्रिया, पद्धति र शक्तिको समष्टिगत स्वरूपलाई कानुनको स्रोत भनिन्छ। बुझ्नलाई के बुझ्नुहोस् भन्दा कानुन कहाँबाट अस्तित्वमा आयो, कहाँबाट उत्पत्ति भयो, उत्पत्ति भएको ठाउँ स्रोत हो क्या। जस्तै पानीको स्रोत मुहान भयो, जस्तै यो कानुनका स्रोतहरू पनि छन्, त्यो कानुनका मुहान के हुन् भन्ने कुरा नै कानुनको स्रोत हो क्या है। अब चाहिँ कानुनका स्रोतलाई चाहिँ खास गरी दुई भागमा विभाजन गर्न सकिन्छ, यो नझुक्किनु होला। दुई भागमा प्राथमिक स्रोत र द्वितीय स्रोत भनेर चाहिँ विभाजन गर्न सकिन्छ। अब यो प्राथमिक स्रोत र द्वितीय स्रोतभित्र पनि हामीले जान्नुपर्ने हुन्छ र यो अझ त्यसभित्र पनि यो जुन प्राथमिक स्रोत अन्तर्गत संविधान, विधायन, नजिर, अन्तर्राष्ट्रिय सन्धि सम्झौता, न्यायिक आदेशहरू, प्रथा परम्पराहरू छन्, यसको बारेमा पनि तपाईँले जान्नुपर्ने हुन्छ। म अगाडि विस्तृत रूपमा व्याख्या गर्दै जानेछु, तपाईँले अगाडि हेर्दै जानुहोला। हेर्नुहोस् है, अब यो प्राथमिक स्रोत अन्तर्गत एउटा संविधान छ है, देशको मूल कानुन, विधान छ, व्यवस्थापिकाबाट, तपाईँले ध्यान दिएर सुन्नुहोस् है, मैले भन्दैछु, टिपेको छैन, मैले भन्दैछु। प्राथमिक स्रोत अन्तर्गत संविधान छ, देशको मूल कानुन, विधान छ, व्यवस्थापिकाबाट निर्माण भएको कानुन, नजिर छ, यो अदालतबाट प्रतिपादित सिद्धान्त है। अदालतबाट प्रतिपादित सिद्धान्त भनेको कुनै मुद्दा मामिलाको निरूपण गर्नका लागि होइन, निरूपण गर्नका लागि कानुनको रिक्तता भएमा सक्षम अदालतबाट होइन, अदालतबाट के गर्ने भन्दा अदालतबाट प्रतिपादित सिद्धान्त के हो त भन्दा नजिर हो। अनि अन्तर्राष्ट्रिय सन्धि सम्झौता भनेको चाहिँ यता विभिन्न देशहरूबीच गरिने यो बडापत्र सम्झौता यो नै हो। अनि चाहिँ न्यायिक आदेशहरू, अदालतका आदेशहरू, प्रथा परम्पराहरू, यो विगतदेखि चलिआएका प्रथा परम्पराहरू नै हुन्, यो बुझिहाल्नुहुन्छ। अब द्वितीय स्रोत अन्तर्गत चाहिँ अन्तर्राष्ट्रिय अदालतका फैसलाहरू होइन, द्वितीय स्रोत अन्तर्गत अन्तर्राष्ट्रिय अदालतका फैसलाहरू, संहिताकरण, सम्प्रतिज्ञा, व्यावसायिक राय वा प्राज्ञिक कथन, विदेशी अदालतका निर्णयहरू, ऐतिहासिक दस्तावेजहरू के हुन् त भन्दा द्वितीय स्रोतहरू हुन्। अब तपाईँले जान्नुपर्ने विषय भनेको कानुनका स्रोत।
कानुनका स्रोत जानिसक्नुभयो। अब चाहिँ कानुनको शासन हेर्नुहोस् है, यो पछिल्लो समय धेरै यो खरिदारको, सङ्घीय खरिदारको रिटर्नको परीक्षामा पनि सोधिएकै प्रश्न हो र विभिन्न प्रदेशका चौथो तह पाँचौँ तहमा पनि यो प्रश्न सोधिएकै छ। त्यसैले चाहिँ यो चाहिँ महत्त्वपूर्ण छ, याद गर्नुहोला। सबभन्दा पहिला कानुनको शासनभन्दा पहिला चाहिँ कानुनको शासन भनेको के हो त्यसको डेफिनेसन जान्न जरुरी छ। लोकतान्त्रिक कानुनको अधीनमा रही राज्यको शासन प्रक्रिया सञ्चालन गर्नुलाई कानुनको शासन भनिन्छ। लोकतान्त्रिक कानुनको अधीनमा रही राज्यको शासन प्रक्रियालाई सञ्चालन गर्नुलाई कानुनको शासन भनिन्छ। अझ भनौँ, कानुनको शासन अवलम्बन गरिएको राज्य कानुनी राज्य हो है। कानुनी राज्यमा कानुनको शासन अवलम्बन गरिन्छ। नागरिक सर्वोपरिताको आधारभूत मान्यता लोकतान्त्रिक परिपाटीको स्थापना र विकास गर्ने मान्यतालाई जोड दिन्छ है। यो कानुनको शासनले के गर्छ भन्दा नागरिक सर्वोपरिताको आधारभूत मान्यतामा लोकतान्त्रिक परिपाटीको स्थापना र विकास गर्ने मान्यतालाई चाहिँ जोड दिन्छ। अनि कानुनको शासनलाई सूत्रबद्ध ढङ्गले जनसमक्ष ल्याउने कानुनका प्रोफेसर एबी डाइसी हुन्। हेर्नुहोस् है, मैले भनिहालेँ अगाडि, यो कानुनको शासन लेखिँदाखेरि चाहिँ एबी डाइसीको नाम छुट्यो भने त्यो अपूर्ण छ डेफिनेसन। हेर्नुहोस् है, प्रोफेसर एबी डाइसीको नाम छुट्यो भने त्यो कानुनको शासनको परिभाषा लेख्दा त्यो अपूर्ण छ भन्ने मानिन्छ। त्यसैले एबी डाइसीको नाम चाहिँ नछुटाउनु होला। कसरी लेख्नु होला भन्दा कानुनको शासनलाई सूत्रबद्ध ढङ्गले जनसमक्ष ल्याउने कानुनका प्रोफेसर एबी डाइसी हुन्, यसरी लेख्नु होला है। तपाईँले आफ्नो तरिकाले एबी डाइसीको नाम नछुटोस्, कानुनको शासनको यो प्रचलनमा ल्याउने व्यक्ति एबी डाइसी हुन्, यसरी पनि भन्न सक्नुहुन्छ है। ल, अब यसका सिद्धान्तबारे जानौँ। कानुनको शासनका सिद्धान्तबारे केही कुरा हामी जानौँ। संवैधानिक सर्वोच्चताको सिद्धान्त है। यो कानुनको शासनको सिद्धान्तले के भन्छ भन्दा संवैधानिक सर्वोच्चताको सिद्धान्त अनि कानुनी सर्वोच्चताको सिद्धान्त अनि स्वेच्छाचारिताको शक्तिको अभावको सिद्धान्त, अझ भनौँ स्वेच्छाचारी रहित शासनको सिद्धान्त भन्छ के। अनि कानुनको अगाडि समानताको सिद्धान्त भनेको कानुनको अगाडि सबै समान हुन् भने नि मैले अगाडि, शासक र शासित भने नि मैले, त्यो सबैलाई समान रूपमा लागू हुनुपर्छ भन्ने सिद्धान्त हो। संविधान सामान्य कानुनको उपजको सिद्धान्त हो, कानुनको शासनको सिद्धान्त। बालिक मताधिकार र आवधिक निर्वाचनको सिद्धान्त, पारदर्शिता र उत्तरदायी सरकारको सिद्धान्त, आधारभूत मानवाधिकार र मौलिक हकको समानताको सिद्धान्त, लोक कल्याणकारी राज्य व्यवस्थाको सिद्धान्त कानुनको शासनको सिद्धान्त हुन्। ल, अब चाहिँ महत्त्वपूर्ण कुरामा हामी प्रवेश गरिसकेका छौँ, यो चाहिँ याद गर्नुहोला। यो नजिर भन्ने मैले भनिसकेँ अगाडि होइन, नजिर भनेको के हो भनेर मैले भनिसकेँ, फेरि भनिदिन्छु। जस्तै मुद्दा मामिलाको निरूपणका क्रममा है, मुद्दा मामिला कहाँबाट हुन्छ भन्दा न्यायिक निकायबाट हुन्छ, अदालतबाट हुन्छ। हो, त्यो मुद्दा मामिलाको निरूपणका क्रममा कुनै कानुनको रिक्तता भएमा सक्षम अदालतबाट होइन, स्वतन्त्र न्यायिक निकायबाट होइन, सर्वोच्च न्यायिक निकायबाट चाहिँ के हुन्छ भन्दा प्रतिपादित सिद्धान्त हुन्छ। हो, त्यो प्रतिपादित सिद्धान्तलाई चाहिँ नजिर भनिन्छ। अब फेरि मैले भनेको थिएँ अगाडि, कानुनका स्रोत अन्तर्गत चाहिँ प्राथमिक स्रोतमा चाहिँ प्राथमिक स्रोत अन्तर्गत नजिर पनि पर्छ। किन पर्छ त? प्रश्न के छ भन्दा नजिरलाई कानुनको प्राथमिक स्रोत मान्नुका कारण के हो? ल भन्नुहोस्। सर्वोच्च न्यायिक निकायबाट प्राप्ति हुने भएकाले एक, कानुनका ज्ञाताको मस्तिष्क मन्थनको उपज हुने भएकाले। यो भनेको को हो त भन्दा न्यायाधीश। न्यायाधीशले त्यो मुद्दाको प्रकृति हेरेर यदि कानुनको रिक्तता छ भने, कानुनको रिक्तता भएको अवस्थामा कानुनका ज्ञाता भनेको न्यायाधीशले चाहिँ के गर्न सक्छ भन्दा आफ्नो मस्तिष्क मन्थन गरेर आफ्नो चाहिँ राय प्रस्तुत गरेर चाहिँ के गर्न सक्नुहुन्छ, एउटा चाहिँ निष्कर्ष निकाल्न सक्नुहुन्छ, सिद्धान्त प्रस्तुत गर्न सक्नुहुन्छ। हो, त्यसलाई चाहिँ कानुनका ज्ञाताको मस्तिष्क मन्थनको उपज मानिने भएकाले पनि भन्न सकिन्छ है। ल, समाजको तत्कालीन आवश्यकता पुरा गर्ने भएकाले अवश्य पनि कुनै नयाँ खालको जटिल खालको चाहिँ एउटा मुद्दालाई निरूपण गर्नुपर्ने छ, तर त्यो खालको कानुन बनिसकेको छैन भने नजिर बन्न सक्छ। हो, त्यो खालको मुद्दालाई चाहिँ निरूपण गर्नका लागि भनेको समाजको तत्कालीन आवश्यकतालाई पुरा गर्नुपर्ने अवस्थामा पनि नजिर आवश्यक पर्छ। त्यो नजिरलाई चाहिँ त्यो भएर पनि नजिरलाई चाहिँ कानुनको प्राथमिक स्रोत मानिएको हो। अनि प्राकृतिक न्यायको सिद्धान्त अवलम्बन गर्ने भएकाले प्राकृतिक न्यायले के भन्छ? समानता भन्छ नि। हो, प्राकृतिक न्यायको सिद्धान्त अवलम्बन गर्ने भएकाले पनि नजिरलाई चाहिँ प्राथमिक स्रोत मानिएको हो। अनि संसदले बनाएका अस्पष्ट कानुनको व्याख्या गरी पूर्णता दिने भएकाले जस्तै संसदले बनाएको चाहिँ 72 सालको कानुन अहिले चाहिँ पूर्ण छ भन्न सकिँदैन क्या, अहिले नयाँ खालका जटिल खालका घटनाहरू मुद्दाहरू चाहिँ फेला पर्न सक्छन्। हो त्यो अवस्थामा चाहिँ यदि अपूर्ण छ, संसदले बनाएको कानुन अस्पष्ट छ, अपूर्ण छ भने त्यसको व्याख्या गरेर पूर्णता दिने काम कसले गर्छ भन्दा यो न्यायिक निकायले गर्छ। त्यो बेला नजिर उत्पत्ति हुन्छ, नजिरको सिद्धान्त आउँछ। अनि व्यवस्थित तथा परिमार्जित कानुनका रूपमा रहने भएकाले है, यो चाहिँ व्यवस्थित हुन्छ, परिमार्जित हुन्छ, गतिशील हुन्छ भनिहाले कानुनको सिद्धान्त नै अब कानुनको विशेषता नै एउटा गतिशील परिवर्तनशील नै हो। अनि नागरिकमा न्यायिक समानताको अनुभूति गराउने भएकाले नागरिकमा के गराउँछ भन्दा नागरिकमा चाहिँ न्यायिक समानताको अनुभूति गराउने भएकाले पनि नजिरलाई कानुनको प्राथमिक स्रोत मानिएको हो है। ल, अब यो चाहिँ केही केही परीक्षाहरूमा सोधिएको प्रश्न हो हैन। यो विधायन र नजिर बीचको भिन्नता के छ भनेर मैले अगाडि पनि छोटोमा भनिसकेको छु। यो नजिर भनेको के हो, विधायन भनेको के हो भनेर एकपटक फेरि भनिदिन्छु, ध्यान दिएर सुन्नुहोला। यो विधायन भनेको जनताको जनमत प्राप्त भन्छ कि अथवा म्यान्डेट प्राप्त भन्छ। जनताको म्यान्डेट प्राप्त निकाय भनेको को हो त भन्दा संसद हो। संसदलाई व्यवस्थापिका भनिन्छ। व्यवस्थापिकाबाट निर्माण हुने कानुनलाई चाहिँ विधायन भनिन्छ। नजिर भनेको न्याय सम्पादनको सिलसिलामा रिक्त कानुनको अभावपूर्तिका लागि सक्षम अदालतबाट प्रतिपादित कानुन सरह लागू हुने सिद्धान्तलाई नजिर भनिन्छ। ल हेर्नुहोस्, यो डेफिनेसन हामीले जानिसकेपछि यो कानुन र यो कानुन अन्तर्गत विधायन र नजिर बीचको भिन्नता के छ त, यो कुरा बुझौँ। तपाईँले म एक एक बुँदा गरेर भनिदिन्छु। जस्तो यो विधायन भनेको व्यवस्थापिकाबाट निर्मित कानुन हो, ठिक छ। नजिर भनेको के हो त भन्दाखेरि सर्वोच्च न्यायिक निकायबाट प्रतिपादित सिद्धान्त हो। ल हेर्नुहोस्, भिन्नता देख्नुभयो नि। विधायन के रहेछ? व्यवस्थापिकाबाट निर्मित कानुन रहेछ। नजिर के रहेछ? सर्वोच्च न्यायिक निकायबाट प्रतिपादित सिद्धान्त रहेछ। अनि अब विधायनमा जाउँ। यो व्यापक रूपमा चाहिँ छलफल गरेर निर्माण गरिन्छ विधायन, किनभने जनताको म्यान्डेट प्राप्त जनप्रतिनिधिहरू संसदमा हुन्छन्, उनीहरूले चाहिँ चरणबद्ध रूपमा हैन विषयगत समितिबाट निर्णय, विषयगत समितिबाट चाहिँ संशोधन हुँदै हैन त्यसको चाहिँ पास हुँदै संसदमा पुग्छ। संसदमा पनि फेरि चाहिँ व्यापक रूपमा छलफल हुन्छ हैन, त्यसको संशोधन प्रक्रिया हुन्छ, विभिन्न खालको व्यापक छलफल भएर चाहिँ विधायन बन्छ। तर चाहिँ यो नजिर चाहिँ सीमित रूपमा चाहिँ निर्माण हुन्छ क्या, भनेको त्यो मुद्दा मैले भनेन रिक्त कानुनको रिक्तता भएमा त्यो मुद्दालाई के कस्तो खालको चाहिँ मुद्दालाई चाहिँ सम्बोधन गर्नुपर्नेछ, त्यो मुद्दामा केन्द्रित रहेर मात्रै चाहिँ नजिर निर्माण हुन्छ। अनि निर्माणात्मक र विनाशात्मक शक्ति हुने चाहिँ विधायनमा हुन्छ, तर चाहिँ नजिरमा के हुन्छ भन्दा निर्माणात्मक शक्ति मात्र हुन्छ। भनेको चाहिँ जस्तो विधायन यो व्यवस्थापिकाबाट निर्मित कानुनमा के हुन्छ भन्दा कुनै के भन्छ निर्माण कार्यका लागि पनि हुनसक्छ हैन, निर्माणात्मक कार्य भनेको असल कामका लागि पनि हुनसक्छ, र त्यो जस्तै कुनै व्यक्तिलाई कारबाहीका लागि पनि हुनसक्छ के हैन। जस्तै कुनै मुद्दामा दोषी छ भने दोषीलाई कारबाही कसरी गर्ने त्यसको कार्यविधि पनि विधायनले चयन गर्न सक्छ। नजिरमा चाहिँ निर्माणात्मक त्यो मुद्दालाई चाहिँ सम्बोधन गर्ने, संशोधन गर्ने अथवा त्यो मुद्दालाई चाहिँ सल्टाउनेसँग सम्बन्धित मात्रै हुन्छ नजिर भनेको। अब विधायन भनेको चाहिँ जनसहभागिताबाट जनमतको कदर हुन्छ, जनसहभागिताबाट जनमतको कदर हुन्छ भनेको छ। कसरी हुन्छ होला भन्ने लाग्यो तपाईँलाई। अब हेर्नुहोस्, जनताको म्यान्डेट प्राप्त भनेको जनप्रतिनिधि, जनप्रतिनिधिले व्यापक रूपमा छलफल गरेर बनाइसकेपछि त्यहाँ चाहिँ जनमतको कदर भएको मानिन्छ। र तर चाहिँ नजिरमा चाहिँ जनमतको कदर नभई न्यायाधीशको मस्तिष्क मन्थनबाट हुन्छ, मैले माथि पनि भनिसकेँ। अब भविष्य समेतको अनुमान गरेर चाहिँ यो विधायन तयार गरिन्छ हैन, तर नजिर के हुन्छ भने तत्कालीन आवश्यकतालाई हेरेर मात्रै तयार गरिन्छ। तत्कालीन आवश्यकता के छ त्यसलाई हेरेर मात्रै नजिर तयार गरिन्छ, तर विधायन भनेको भविष्य समेतको अनुमान गरेर तयार गरिने गरिन्छ। यति कुरा बुझ्नुहोला। लगभग आजको यो कानुनको अर्थ, महत्त्व र कानुनका स्रोत सम्बन्धित जानकारी सम्बन्धीको टपिकबाट लगभग यति मात्रै क्वेसन सोध्छ जस्तो लाग्छ। तर पनि तपाईँका केही छुटेका क्वेसनहरू छन्, केही प्रश्नहरू छन्, तपाईँका जिज्ञासा छन् वा हाम्रो टिमलाई केही तपाईँका सुझाव छन् भने कमेन्ट बक्समा लेख्नुहोला र हाम्रो च्यानलमा जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गरेर पनि जोडिन सक्नुहुन्छ। हवस् त, धन्यवाद। यो आगामी भिडियोहरू, आगामी जुन टपिकहरू छन् त्यो सिलसिलेवार रूपमा हामीले तपाईँहरूलाई भिडियोमा प्रस्तुत गर्दै तपाईँहरूलाई राख्दै जानेछौँ। र अर्को कुरा तपाईँलाई के भनौँ भन्दा तपाईँलाई यदि पिडिएफ नोट चाहिन्छ भने कमेन्ट बक्समा पिडिएफ नोट चाहियो भनेर भन्नुहोला, तपाईँलाई हामी पिडिएफ नोट उपलब्ध गराउने व्यवस्था गर्नेछौँ। हवस्, धन्यवाद।